मिथिला क्षेत्रमा आज चैती छठ अन्तर्गत अस्ताउँदो सूर्यलाई अघ्र्य अर्पण गरिँदैछ। गत आइतबारदेखि सुरु भएको चैती छठ पर्वको तेस्रो दिन आज अस्ताउँदो सूर्यलाई अघ्र्य अर्पण गर्न लागि हो। बुधबार बिहानै उदाउँदो सूर्यलाई अघ्र्य अर्पण गर्दै पर्वको समापन हुनेछ। कार्तिक महिनामा मनाइने छठ पर्व जत्तिकै सङ्ख्यामा श्रद्धालु भक्तजनहरू नभए पनि बिस्तारै चैती छठ पर्व गर्नेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन नुहाएर चोखो खाने चलन छ भने पञ्चमीका दिन खरना पर्व मनाइन्छ। खरनाको अवसरमा व्रतालुहरूले निराहार उपवास बसी साँझ पख षष्ठी देवीलाई प्रसाद चढाई खाने गर्दछन्। प्रसादमा खीर, केरा, दुध एवं विभिन्न प्रकारको फलफूल चढाउने गरिन्छ। पर्वको दोस्रो दिन अस्ताउँदो सूर्यलाई अघ्र्य दिन व्रतालुहरूले साँझ सूर्य अस्ताउने प्रतीक्षा गर्दछन्। त्यस क्रममा सूर्य अस्ताउनु 1 घण्टा पूर्वदेखि नै व्रतालुहरू पोखरी तथा नदी किनारमा प्रवेश गरी षष्ठी माताको ध्यान गर्दै सूर्यलाई अघ्र्य दिने गर्दछन्। अर्घमा मुला, उखु, भन्टा, ठकुवा, भुसवा, केरा, नरिवल लगायतका सामग्रीहरू चढाउने गरिन्छ। सन्ध्या अर्घ पश्चात रातभर व्रतालुहरू जागरण बसेर भोलिपल्ट चैत शुक्ल सप्तमी तिथिका दिन उदाउँदो सूर्यलाई अघ्र्य दिई पर्वको समापन गर्ने परम्परा रहेको छ।